Hello everybody, welcome to the show Vision Sport. Vision स्पोर्टमा म अर्जुन बराल। भिजन स्पोर्टमा हप्ताभरका स्पोर्टका गतिविधिका साथ प्रस्तुत भइरहेका छौँ। आजको प्रस्तुतिमा पनि यस्तै गतिविधिलाई लिएर उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला भिजन स्पोर्टको हाइलाइट चेक this out. सबैभन्दा पहिला सुरु गरौँ इमर्जिङ कपको यो प्रसङ्गबाट। उदयमान राष्ट्रहरूको लागि इमर्जिङ कप निकै नै फलदायी बनेको छ। हालै नेपालले पनि यसमा पार्टिसिपेट भइसकेको छ। बङ्गलादेशमा केही दिन अघि सम्पन्न इमर्जिङ नेसनल कप क्रिकेट नेपालका लागि राम्रो एक्सपोजको रूपमा रह्यो। नेपालले टेस्ट राष्ट्रसँग एक दिवसीय खेलको मौका पाउनु विश्व क्रिकेटकै तयारीको अर्को एक अध्याय साबित भयो।
विश्व लिग डिभिजन अन्तर्गत काठमाडौँमा केन्यासँग दुईवटा खेल खेलेको झन्डै 15 दिनपछि नेपालले इमर्जिङ कप खेल्दै गर्दा प्रशिक्षक जगत टमटाको उद्देश्य एउटै थियो, यो प्रतियोगितालाई प्रयोग गर्दै युवा खेलाडीको प्रतिभालाई पहिचान गर्ने। डिभिजन च्याम्पियनसिपमा सङ्घर्ष गरिरहेको नेपाली टिमका लागि अझै महत्त्वपूर्ण खेलहरू बाँकी रहँदा टमटाको ध्यान च्याम्पियनसिपमा नै केन्द्रित छ, जसको ज्वलन्त उदाहरणका रूपमा केही अनुभवी खेलाडीलाई स्वदेशमै राखेर युवा खेलाडीलाई लिएर उनी बङ्गलादेश उडे। दुईवटा खेलमा नै लामो अनुभव समेटेका खेलाडीहरू थाक्छन् भन्ने कुरामा विश्वास गर्न सकिन्न, तर उनको उद्देश्य र लक्ष्य फेरि पनि बाँकी रहेका डब्ल्युसिएलका महत्त्वपूर्ण भिडन्तमा जित निकाल्दै शीर्ष चारमा पुग्नु नै हो, जसको तयारीका रूपमा इमर्जिङ कप रह्यो। प्रशिक्षक टमटाले राष्ट्रिय टिमका युवा खेलाडीको समायोजनको उद्देश्य डब्ल्युसिएलमा नेपाललाई शीर्ष चारमा उभ्याउने प्रयत्नका रूपमा हो। गत वर्ष मलेसियामा आइसिसी U19 विश्वकप छनौट जितेर विश्वकपमा नेपाललाई सातौं पटक पुर्याएका युवाहरूको जोस देखेर टमटाले बढीभन्दा बढी खेलाडीहरूलाई डब्ल्युसिएलका लागि तयार गर्नु नै अहिलेको आवश्यकताका रूपमा रहन पुग्यो। दुई टेस्ट राष्ट्रसहित आफू समानको मानिने हङकङसँग खेलेको नेपालले अपेक्षाकृत नतिजा निकाल्यो। पाकिस्तान र बङ्गलादेशसँग जितको अपेक्षा नगरेको नेपालले हङकङलाई भने हराउने लक्ष्य राखेको थियो। यस्तोमा आफ्नो लक्ष्यमा नेपाल सफल रह्यो। पारस खड्का अस्वास्थ्यका कारण बङ्गलादेश जान नचाहेपछि कप्तानको जिम्मेवारी ज्ञानेन्द्र मल्ललाई नै दिएर नेपाली टिम इमर्जिङ कपका लागि बङ्गलादेश पुगेको थियो। यस्तोमा अनुभवी खेलाडीहरू स्पिनर शक्ति गौचन, बसन्त रेग्मी सहित फास्ट बलर सोमपाल कामीलाई विश्राम दिएको थियो। त्यसो त भुवन कार्की र सुसन भारी पनि युवा खेलाडीका रूपमा रहे। अन्डर-19 खेल्दा दिलीप नाथ वैकल्पिक खेलाडीमा रहेका थिए। उनलाई पनि प्रशिक्षकले प्रतियोगितामा टेस्ट गरे। आसिफ शेखलाई पनि प्रतियोगितामा उतारियो। समग्रमा नेपालका लागि प्रतियोगिता एक अवसरका रूपमा रह्यो। यस्तोमा ओपनिङ जोडीको खोजी फेरि पनि जारी नै छ। ज्ञानेन्द्र मल्ल पार्ट टाइम बलरका रूपमा प्रतियोगितामा स्थापित हुँदा दिपेन्द्र सिंह एरीले आफूलाई स्थापित ब्याट्सम्यान प्रमाणित गरे। दिलीप नाथले पनि बङ्गलादेश विरुद्ध केही आश देखाए। यद्यपि नेपाललाई बढीभन्दा बढी प्रतियोगिताको एक्सपोज खाँचो रहेको प्रष्टै देखिन्थ्यो। यसर्थ नेपाली टिमले बङ्गलादेशमा पहिचान गरेका केही प्रतिभा र युवा स्टारहरूलाई मैत्रीपूर्ण खेलहरूको आयोजना गरेर भए पनि डब्ल्युसिएलका लागि तयार गर्नु अबको आवश्यकताको रूपमा रहन पुग्यो।
इमर्जिङ कपको यो प्रसङ्गपछि अब लागौँ अर्को प्रसङ्गतर्फ। यसै साता नेपाली खेल जगतमा एक अर्को अन्तर्राष्ट्रिय पदक भित्रिएको छ। नेपालले पुरुष भलिबलमा पहिलो पटक पदक भित्राएको हो। 41 वर्ष अघिबाट अन्तर्राष्ट्रिय भलिबल सुरु गरेको नेपालले पहिलो पटक यो पदक भित्राउन सफल भएको हो।
माल्दिभ्समा बिहिबार सम्पन्न ACB central zone volleyball championship काँस्य पदक जित्नु नै नेपाली टिमको ठूलो सफलता बन्यो। उसले आयोजक माल्दिभ्सलाई पराजित गर्दा नै पदक सुनिश्चित हुन पुगेको थियो। पदक जितेसँगै भलिबल सङ्घले राष्ट्रिय वाणिज्य बैंकको साथ पाएको छ। चैत अन्तिम साता हुने राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपका लागि राष्ट्रिय वाणिज्य बैंकले सङ्घलाई मुख्य प्रायोजन गर्ने भएको छ। नेपाल भलिबल सङ्घ र राष्ट्रिय वाणिज्य बैंकबीच आइतबार 2 वर्षका लागि मुख्य प्रायोजन सम्झौता हस्ताक्षर भएको छ। सङ्घका अध्यक्ष मनोरञ्जन शर्मा र बैंकका अध्यक्ष रविन्द्र प्रसाद पाण्डेले एक कार्यक्रमका बीच सम्झौता पत्रमा हस्ताक्षर गरे। मुख्य प्रायोजन गरे बापत बैंकले सङ्घलाई वार्षिक 10 लाख रुपैयाँ नगद उपलब्ध गराउनेछ र प्रायोजनसँगै यही चैत्र 29 देखि वैशाख 4 गतेसम्म राष्ट्रिय खेलकुद परिषद कभर्ड हलमा चल्ने भलिबल लिगको नाम आरआरबी एनबिए राष्ट्रिय लिग रहनेछ। नेपाली भलिबलको इतिहासमा नै यो पहिलो मुख्य प्रायोजन समेत हो।
भलिबलमा नेपाललाई पहिलो सफलतापछि अब लागौँ फुटबलको यो प्रसङ्गतर्फ। भर्खरै सम्पन्न एएफसी एसियन कप छनौट अन्तर्गत समूह चरणको पहिलो खेलको पहिलो लेगमा नेपाल फिलिपिन्ससँग पराजित भएको छ। फिलिपिन्सको राजधानी मनिलामा गत मङ्गलबार भएको खेलमा नेपालले घरेलु टोलीसँग 4-1 को हार बेहोरेको थियो।
मनिला स्थित रिजाल मेमोरियल स्टेडियममा 10 खेलाडीमा सीमित नेपाललाई पराजित गर्ने क्रममा फिलिपिन्सका फिल योङहजब्यान्डले 2 तथा इयान राम्जेले र ज्याभियर प्याटिनोले समान 1-1 गोल गरे। नेपालका विशाल राईले 1 गोल फर्काए। जितसँगै समूह एफमा रहेको फिलिपिन्सले 3 अङ्क जोडेको छ। फिफा वरीयतामा 46औं स्थान माथिको फिलिपिन्स विरुद्ध नेपाल सुरुवातबाटै दबावमा देखियो। दबावबीच नेपाली टिम 12औं मिनेटमा नै 10 खेलाडीमा सीमित बन्यो। डिबक्स एरियामा हातले गोल रोकेपछि विक्रम लामा सिधै रेड कार्ड पाएर मैदानबाट बाहिरिएपछि नेपाल थप दबदबा बेहोर्न पुग्यो। लामाको गल्तीमा पाएको पेनाल्टीलाई गोलरक्षक किरण चेम्जोङले उत्कृष्ट बचाउ गरे पनि त्यसपछिका प्रहारहरूलाई उनले थेक्न सकेनन्। नेपालले 21 मिनेटदेखि 28 मिनेटभित्र 3 गोल खान पुगेको थियो। 21औं मिनेटमा रबिन श्रेष्ठले फल गरेपछि फिलिपिन्सले पुनः पेनाल्टी पाए। उक्त पेनाल्टी अवसरमा फिल योङ हजब्यान्डले गोल गर्दै घरेलु टोलीलाई सुरुवाती अग्रता दिलाए। त्यसको 2 मिनेट नबित्दै फिलले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीको अग्रता 2-0 को बनाएको थियो। खेलको 28औं मिनेटमा रामजेले गोल गर्दै फिलिपिन्सको अग्रता 3-0मा पुर्याएको थियो। तर पहिलो हाफको इन्जुरी समयमा सब्स्टिच्युट खेलाडी विशाल राईले गोल गर्दै नेपाललाई सान्त्वना गोल दिलाउन सफल भए। विशाल अन्जन विष्टको स्थानमा मैदान प्रवेश गरेका थिए। खेलको 72औं मिनेटमा जाभियर प्याटिनोले गोल गर्दै फिलिपिन्सलाई 4-1 को सहज जित दिलाएका थिए।
Are you worried about sending money from Japan? Don't be. There's a reliable remittance company next door. You can send money to Nepal and receive money instantly. We guarantee the best exchange rate and lowest service fee for customer satisfaction. Japan Money Express Company Limited. Worldwide money transfer, a commitment for speed and reliability.
AFC Asian कपको छनौट खेलमा नेपालको हारसँगै अब लागौँ प्रिमियर लिगतर्फ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनलले म्यान्चेस्टर सिटीलाई बराबरीमा रोकेको छ। आइतबार राति भएको खेलमा सिटीले दुई पटक लिएको अग्रता जोगाउन नसक्दा बराबरीमा चित्त बुझाउन बाध्य भएको छ। पछिल्ला खेलहरूमा खराब लयमा देखिएको आर्सनल सिटीसँग भने केही सम्हालियो।
आर्सनलको घरेलु मैदान इमिरेट्स स्टेडियममा भएको खेलमा सिटीले 5औं मिनेटमा नै सानेको गोलबाट अग्रता लिएको थियो, तर 40औं मिनेटमा थियो वालकोटले बराबरी गोल फर्काए। 2 मिनेटपछि नै सर्जियो एग्रोले गोल गरेपछि भ्रमणकारी टोली म्यान्चेस्टर सिटी पहिलो हाफमा 2-1 को अग्रता लिन सफल भयो। दोस्रो हाफको 73औं मिनेटमा आर्सनलका मुस्ताफीले बराबरी गोल फर्काए, तर खेलमा भने थप गोल हुन सकेन र दुवै टोलीले अङ्क बाँड्न बाध्य भए। यो बराबरीसँगै सिटीले उपाधि होडमा फर्कने मौका गुमायो। अघिल्लो दिन मात्र लिग लिडर चेल्सी घरेलु मैदानमा क्रिस्टल प्यालेससँग अप्रत्याशित हार बेहोरेको थियो, तर सिटीले सम्भावित उपाधि होडको फाइदा उठाउन सकेन। सिटीको 29 खेलबाट 58 अङ्क भएको छ र चौथो स्थानमा रहेको छ। लिग लिडर चेल्सीको समान खेलबाट 69 अङ्क छ। आर्सनल भने 51 अङ्कसहित छैटौँ स्थानमा छ।
इङ्ल्यान्डको यो प्रिमियर लिगपछि अब लागौँ स्पेनको लालिगाको प्रसङ्गतिर। सदाबहार चाहिँ स्पेनिस लालिगामा रियल र बार्सिलोनाको दह्रो टक्कर भएको छ। स्पेनिस लालिगामा रियल म्याड्रिडले डिपोर्टिभो आल्भेसलाई पराजित गर्दै 5 अङ्कको अग्रता बनाएको केही समयमा नै पुनः बार्सिलोनाले ग्रानाडामाथि 4-1 को जित निकाल्दै अङ्कदुरी साँघुरो बनाएको छ।
लियोनल मेसी बिना उत्रिएको बार्सिलोनाले उनको अभाव महसुस गर्नु परेन। आइतबार राति भएको खेलमा बार्सिलोनाले 10 खेलाडीमा सीमित ग्रानाडालाई 4-1 ले हराएको छ। ग्रानाडाको घरेलु मैदानमा भएको खेलमा बार्सिलोनाले 44औं मिनेटमा लुइस सुवारेसको गोलबाट अग्रता लिएको थियो। 50औं मिनेटमा घरेलु टोलीले बराबरी गोल फर्कायो, तर 64औं मिनेटमा आलासरले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाए। 82औं मिनेटमा अग्बोले रातो कार्ड पाएपछि ग्रानाडा 10 खेलाडीमा सीमित भयो।
लगत्तै राकिटिचले गोल गरे भने अतिरिक्त समयमा नेमारले गोल गरेपछि बार्सिलोना समग्रमा 4-1 ले विजयी रह्यो। यसअघि रियल म्याड्रिडले डिपोर्टिभो अलाभेसलाई 3-0 ले पराजित गर्यो। रियलको जितमा करिम बेन्जेमा, इस्को र नाचोले गोल गरे। जितपछि बार्सिलोनाको 29 खेलबाट 66 अङ्क भएको छ। लिग लिडर रियल म्याड्रिडको 68 अङ्क छ र उसले एक खेल कम खेलेको छ।
भिजन स्पोर्टका गतिविधि आजलाई यति नै। आगामी साता यस्तै गतिविधिका साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटका साथमा म अर्जुन बराल भिजन स्पोर्टबाट बिदा हुन चाहन्छु। हामीलाई निरन्तर हेर्दै रहनुहोला। धन्यवाद।